Hello everyone, welcome to my mini vlog. सधैँ चाहिँ आज पनि म बिहानको समयमा तरकारी टिप्दैबाट मिनी भ्लग सुरु गरेको छु। हजुरहरूलाई मेरो मिनी भ्लग कस्तो लागिरहेको छ लाइक कमेन्ट गर्न नबिर्सनु होला। अनि यो दिन चाहिँ 10 दिनपछि मेरो श्रीमान घर आउँदै हुनुहुन्थ्यो। शनिबारको दिन म खुसी भएर मिनी भ्लग अपलोड गर्ने बिर्सेछु, त्यही भएर शनिबार र आइतबारको गरेर म आज सोमबार मिनी भ्लग अपलोड गर्दैछु। अनि यो फर्सीको झ्याङ चाहिँ फैलिएर बिउतिर जान लागेको थियो। अनि त्यो चाहिँ खेतमा जाने आलीको बाटो हो, त्यही भएर मैले चाहिँ त्यसलाई पन्साएर बाटो खाली गर्दैछु। हजुरहरू देख्न सक्नुहुन्छ। अनि खाना चाहिँ मिठो हुने, तर त्यसको पातले पासेर हात चाहिँ कस्तो चिलाउने क्या है। अनि बिहानको समयमा खाजामा रोटी र चिया खान लाग्दैछौँ हामीले चाहिँ। अनि धेरैजना भन्नुहुन्छ ग्यासमा डाइरेक्ट रोटी सेक्नु हुँदैन, तर लागेको बानी त्यो ग्यासमा नसेकिकन पकाउन चाहिँ मलाई मन लाग्दैन, त्यही भएर म ग्यासमा सेकेर पकाउँछु। अनि यो चाहिँ यो आइतबारको लागि अचार बनाउनको लागि मैले बिहानको समयमा टिपेको काँक्रो हाम्रो बारीमा फलेको हजुरहरू देख्न सक्नुहुन्छ।
हेलो साथीहरू, आज म चाहिँ हाम्रो बारीमा फलेको काँक्रा टिप्न जाँदैछु। हजुरहरू पनि हेर्नुहोला हाम्रो बारीमा कति ठुल्ठुलो काँक्रा फलेको छ।
यहाँ चाहिँ म बिहान टिपेर रहेका दुईटा काँक्रा टिप्दैछु।
वाह, अन्त कस्तो ठुलो भयो। अझ एउटा छ।
घर खाना त मैले बिहानै टिपिसकेको थिएँ, तर यो चाहिँ कोसेली पठाउनको लागि म टिप्दैछु।
यो चाहिँ यो हाम्रो बारीमा फलेको अर्ग्यानिक काँक्रो, हजुरहरूले देख्न सक्नुहुन्छ कति ठुल्ठुलो छ।
अनि असारको महिना घाम चर्किरहेको छ, तर पनि धान त रोप्नु पर्यो, त्यही भएर हामीले चाहिँ मोटर चलाएर खेतमा पानी लगाउँदैछौँ। हजुरहरू देख्न सक्नुहुन्छ। त्यो गरामा चाहिँ पानी लगाएर पुग्यो। अब त्यही भएर हामीले चाहिँ पाइप सारेर अर्को खेतमा लैजाँदैछौँ। अब मोटर चलाएर यो ठुलो गरामा अब हामी पानी लगाउँदैछौँ।
भुमरी पऱ्यो, भुमरी।
हजुरहरू देख्न सक्नुहुन्छ।
कस्तो मजा, धन्न सबै पराल लैदिएन भाइ, धन्न सबै पराल लगेन के।
अनि एक्कासी भुमरी परेको थियो, पराल उडाउँदै उडाउँदै लग्यो।
कस्तो महसुस हुँदैछ त नि,
एकदम रमाइलो।
10 दिन अर्घाखाँची गएर चिसो चिसो हावापानी खाएर यो गर्मीमा यो काम गर्न पाउँदा कस्तो महसुस हुँदैछ
यस्तै घरको काम गर्न पाउँदा रमाइलो महसुस हुन्छ।
हो। आज चाहिँ हामी खेतमा पानी लगाउँदैछौँ।
हामी चाहिँ आज यहाँ यो 12 बजेको टन्टला परेको घाममा
यता दुईटा गरामा लगाएर सकियो, अब यो ठुलो गरामा लगाउँदैछौँ। अब चाहिँ बर्खा लाग्यो, अब यो काँक्रो पनि मासिने भयो नि त। कस्तो मजाले सानो सानो यत्रो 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 यति सानो सानो बतिला छ।
पानी लगाइसकेपछि तातो पानीले भएको बतिलाहरू पनि बढ्दैनन्, मर्छन् भनेर अब चाहिँ हामीले टिपेर खेत जोत्ने तयारी गर्दैछौँ।
काट्नुपर्छ।
अब चाहिँ हामीलाई फाइनल्ली बर्खा लाग्यो, अब हामी खेत जोताउँछौँ। अन्त कति धेरै बतिला लाग्यो,
यो त त्यसै कुहिन्छ कि, यो त नराखे पनि कुहिन्छ, किनकि यसमा यो खेत पानी टुटाउनु पानी टुटाउनु हुन्न, अनि त्यो गर्दा त पानी तालेर त त्यसै मर्छ करे।
त्यही त समस्या भयो तातो पानीले।
कहिलेकाहीँ फलिरहेको खेती पनि नयाँ खेती लगाउनको लागि नचाहँदा नचाहँदै पनि यसरी मास्नुपर्छ। यो काँक्रा चाहिँ धेरै बतिला लागिरहेको थियो, तर धान रोप्न पर्नाले आज हामीले यो खेत जोत्दैछौँ।
अन्त बतिला, अन्त यो बतिला त यो बुटो जतिसम्म रहन्छ कहिलेसम्म रहिरहन्छ होइन र? छरन्या कस्तो चुलो चुलो गर्छ। फाइनल्ली हामीले यति काँक्रा टिप्यौँ। चारो चाहिँ
खेत रोप्न पर्नाले चाहिँ अब यो चाहिँ यो राम्रो झाल पनि अब मास्न पर्ने स्थिति आयो।
मास्न पर्ने भएको छ।
यी त्यता त्यहाँ चाहिँ यो पानी लाउँदैछौँ यी, त्यो कुलियामा यो कुलियामा लगाएर भ्याइयो, यी यो कुलियामा लगाइसकेछौँ, अझ यता लाउनै बाँकी छ। यो चाहिँ हाम्रो बिउ चाहिँ यत्रो भइसकेछ है, यता चाहिँ लाउन बाँकी छ है अझै साथीहरू।
अनि हाम्रो बिउ यत्रो भएको छ धानको। अनि यो चाहिँ हाम्रो काँक्रा अघि टिपेको।
आज चाहिँ हामीले गेजर गर्न भनेर ट्र्याक्टर बोलाएका थियौँ, तर त्यो उतापट्टिको ठुलो गोलियामा चाहिँ पानी पुगेन, अझै मोटर चाहिँ चल्दैछ।
अनि यहाँ चाहिँ हाम्रो ट्र्याक्टर आधा ड्राइभर दाइ आइसक्नु भएको छ, तर पानी पुगेन भनेर उहाँ हेर्दै बस्नुभयो। अनि पानी चाहिँ उहाँ जाँदैछ। चराहरू देख्न सक्नुहुन्छ पानी लगाएको खेतमा। अनि हामीले चाहिँ गेजर गरेर राख्नको लागि भनेर पानी लगाएका थियौँ। हजुरहरू देख्न सक्नुहुन्छ, ट्र्याक्टरले जोत्न थालिसकेको छ हाम्रो खेत। अनि यो खेतहरू जोत्दा बर्खाको बेलामा यो सेतो चरा बकुलाहरू चाहिँ हिँडेको हेर्न चाहिँ खुब मजा आउँछ नि है। मलाई साह्रै रमाइलो लाग्छ मलाई।
यो ठुलो गरामा चाहिँ पानी नपुगेर अहिले पनि पानी लाउन जानुभयो। फेरि अर्को पाइप जोडेर अझै पर पानी लाउँदै हुनुहुन्छ। 10 दिन अर्घाखाँची शीतलमा बस्नुभएको, अहिले यहाँ आएपछि चाहिँ दिनभरि घाममा, आजको दिन चाहिँ घाम घाममा बित्ने भयो। पानीको प्रेसर बढी भएर पाइप फुटे यहाँ।
अहिले यो ठुलो गह्रो भनेर होला, चराहरू पनि हेर्नु न कति धेरै आछन्, अघिको भन्दा नि धेरै छन् अहिले चाहिँ। तर यो चराहरू चाहिँ जति उ गरे पनि ट्र्याक्टरको उसमा चाहिँ नपर्ने रहेछन्, जसरी पनि माथि माथिबाट हिँडेर बचिहाल्दो रहेछ। अनि ड्राइभर दाइलाई तिर्खा लाग्यो भनेर सरबत पानी लिएर जाँदै हुनुहुन्छ यो गर्मीमा, हजुरहरू देख्न सक्नुहुन्छ। अनि अब चाहिँ हामीले ठुलो गरामा पानी पुग्यो, अब यता अर्को खेतमा पानी लगाउन लाग्दैछौँ। अनि यो चाहिँ हाम्रो घरबाट खेततिर जाने सानो बाटो हो, हजुरहरू देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ सानो सानो घाँस भएको थियो, दुईतिर नै तरकारी लगाएको हुँदाखेरि कस्तो उस भएर अनि सर्पहरू आए पनि देखिन्न भनेर म चाहिँ यहाँ सफा गर्दैछु। सफा गरिसकेपछि हेर्नु म कस्तो राम्रो बनाएको छु। अनि मेरो हस्बेन्डले चाहिँ यहाँ आए बाँकी रहेको दुईवटा गराको आली खन्दै हुनुहुन्छ। अनि अब चाहिँ म लागेँ साँझको खानाको तयारीको लागि। यहाँ चाहिँ मैले अचार बनाउनको लागि आलु उसिन्दैछु र सँगसँगै साथमा बसेर मैले फर्सीको मन्टाहरू बनाउँदैछु सब्जीको लागि। अनि मेरो मिनी भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much. भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनु होला। Thank you so much. Bye.